कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls.
Yeti Mat,
नमस्कार, म चाहिँ मिस फुलान्डेकी आमा। अब स्पेसली के भनेदेखि हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ पौर शिक्षा खोलेको। 5 जना तपाईँहरू उपस्थित हुनुहुन्छ। हाम्रो समूह चाहिँ यसरी नै अगाडि बढाउँदै जानुपर्छ र अनुशासन हामीमा पनि जो मान्छे उमेर सानो छ ठुलो होस् नमस्कार गर्नु पर्दैन मिसलाई। खोइ अनि त
यो आमा कसरी मिस भयो?
ए आधा वयसे तपाईँ पनि यता आउनु न, हामी मिल्छौँ। यो उमेर गएको हामी आमा बुढी मान्छेहरू चाहिँ नि यो अलिकति शिक्षित हुनुपर्छ भन्ने हिसाबले मैले पढ शिक्षा खोलेको चाहिँ। आउनु न, आउनु।
म पनि पढ्ने?
पढ्नु पऱ्यो नि त।
ल
ल यता 5 जना। ल
ल के के पढाउने हो?
स्टुडेन्ट त बढ्दै जाँदैछ।
होइन, म त मिससँगै बस्छु। मिस मिस
म हाजिर गर्छु है। आफ्नो आफ्नो रोल नम्बर थाहा छ नि? एस मिस भन्ने अनुशासन हो क्या। अनि नउठेर के सुत्नु त? एस मिस भन्ने। Roll number 1 Nira Tripathi, roll number 2 Indira Pokharel, roll number 3 Sangita Bhandari, roll number 4 Lakshmi Shrestha, roll number 5 Masina Gurung. आमाहरू यस्तै तकरा हुन जरुरी छ। आमा यस मिस गर्दा त Ram Ram Ram, very good. Roll number 6 Dipa Niraula.
No miss, पढाउनु सढाउनु छैन। यस मिस के को यस मिस नि? नो मिस। ल पढाउनु पर्यो।
ल आज चाहिँ अब क ख त सबैले जान्नु भएको छ नि, जाने छैन भने वर्णमाला किनेर उतै पढ्नु। म एकैचोटि चाहिँ हामीलाई अहिले तत्काल चाहिने काम लाग्ने कुराहरू चाहिँ म सिकाउँछु तपाईँहरूलाई, हुन्छ? सरसफाइमा हामी बुढी मान्छेले पनि ध्यान दिनुपर्छ, हो कि होइन? सरसफाइमा कसरी ध्यान?
सरसफाइमा ध्यान दिनुपर्छ, आफै नुहाएको जस्तो छैन।
अनि मैला मिचिदिनु नि त यता। लु कस्तो खालको विद्यार्थी हो,
कस्तो गला ठुसठुसी हुँदै गएँ म त।
ठिक होला नि त, यतै बसेर हुन्छ। अब हामीले चाहिँ सरसफाइमा चाहिँ कसरी ध्यान दिनु पर्यो भने अब हुन्छ नि सिगान निस्किन्छ, हामी बुढी मान्छे त चोलले गर्छौँ, लुङ्गी उचाले गर्छौँ, त्यो गर्नु हुँदैन। हामी त्यो यत्रो कागज हुन्छ क्या, त्यसलाई टिस्यु भन्छ, त्यस्तोको सदुपयोगहरू गर्नुपर्छ। रुमाल किन्दा के बिग्रिन्छ? त्यसरी सरसफाइलाई पनि ध्यान दिनुपर्छ। अनि कोही मान्छेहरू हुन्छ नि, हामी सरसफाइको कुरा गर्छौँ, अब हाम्रो गाउँघरलाई सफा गर्नुपर्छ। त्यो बाटामा मान्छे पिसाब फेरिरहेको हुन्छ, हो कि होइन? आँखा सामुन चाहिँ टोइलेट त्यहाँ छ, बाटामा पिसाब फेरेको छ। त्यस्तो मान्छेलाई चाहिँ छोरा मान्छे पिसाब फेरेको छ भने लात्ताले हानेर भित्तामा नक्सा बनाइदिने। छोरी मान्छेहरू चाहिँ बाटा दिलमा बसेको छ भने सिस्नो घारीतिर पुऱ्याइदिने लात्ताले हानेर। ठिक छ? यसरी हाम्रो गाउँ बन्छ कि बन्दैन? बुझिराख्नु भएको छ? घाँटी गए यत्रै हो। ठिक छ, ठिक छ। र अर्को कुरा, महिला हिंसा धेरै हुन्छ क्या हाम्रो समाजमा नि। अब श्रीमानले श्रीमती कुट्ने अथवा छोरा मान्छेहरूले धेरै छोरी मान्छे हेप्ने हुन्छ नि। त्यति बेला हामी छोरी मान्छेहरू पनि सशक्त हुनुपर्छ। हेर्नु है, यो मैले खोलेको स्कुल यो पढ शिक्षा अलिक अरूभन्दा खत्रै हो। अब हुन्छ नि, अब श्रीमानले हामीलाई हिर्काउँछ, हेर्नु है कसरी जोगिने तरिका। श्रीमान बक्सिङ हान्छ होइन, बक्सिङ हान्छ, त्यसपछि हामी थापेर बस्ने होइन। हामी छोरी मान्छे पनि के काम, उसले यसरी हान्यो भने हामी यसरी बस्ने, अनि यसरी बसेर आया मारे राम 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 मार्यो मार्यो भन्ने होइन। हामीले पनि बलभन्दा बुद्धि ठुलो भन्छ नि, त्यो बुद्धि चाहिँ लगाएर खुट्टाबाट तानेर घिसारेर चाहिँ पेटो बनाउनु पर्छ। हामी छोरी मान्छेहरू त्यसरी अगाडि बढ्ने। पढा बुझ्दै हुनुहुन्छ?
के हो यो? आमा के भइरहेछ यहाँ?
यो यहाँ के पो भएको थियो?
ल ए अध्यक्षज्यू, के हुँदैछ, के हो यो? आज अतिथिहरू उहाँहरू नि हो,
कुरा नगर मुन्द्रु, कुरा नगर, पौड शिक्षा पढाइरहनु भएको छ उहाँले।
के हो फुलन्दीको आमा यो त?
तपाईँ पनि पढ्नु न, म सिकाउँछु क्या, कति ज्ञान गुणको कुरा छ।
लु भयो, पढ्नु परेको छैन, हामीले चाहिने पढिसकेका छौँ। आमा चस्मा पनि के हो यस्तो यो?
मिस भएपछि त चस्मा लाउनु परेको नि हो कि होइन?
होइन होइन होइन, मैले नबुझे। म एकैछिन ढिला हुँदैमा अहिले तपाईँको प्रौढ शिक्षा चलाउने, भोलि लट्टेले रेस्टुरेन्ट चलाउला। लु आमाहरू, हजुरहरू पनि जाउँ, हजुरहरू अगाडि गएर बसिदिनुहोस्, किनभने यहाँ अरू अतिथि पनि आउनुपर्छ। के गरे यार यत्रो यहाँ अतिथि आउनुपर्छ, दुनियाँ आउनुपर्छ, के हो यो ताल? म उताबाट नाच्दै आउने आरती टाइगर टिएमटी भन्ने त सबै गयो त आज। ताल एउटा हुन्छ नि, अर्काको कमेडी क्लबमा आएको छ, जबरजस्ती प्रौढ शिक्षा चलाएको छ, पढाएर के गर्नु छ? कति नै आफू चाहिँ धेरै पढाए जस्तो।
होइन होइन मुन्द्रु, अब मिसलाई नै यो टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब भन्न लगाउँ न त।
ल भनिदिउँ मिस, आज ल भन्नु, म यहाँ बस्छु, ल भन्नुहोस्। ल ल
त्यो गीत म्युजिक बजाइदिनु त। मुन्द्रेले ल के के भने जस्तो, मुन्द्रेको भन्दा डान्स मेरो राम्रो पनि हुन्छ।
ल ल,
हजुर हजुर, यहाँहरू सबैलाई स्वागत छ आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा सबैलाई स्वागत छ।
होइन, हान्ने गोरुले जस्तो के हो त्यो?
के हो यस्तो स्वागत त अहिलेसम्म मैले जिन्दगीमा देखाएको थिइनँ। ल राम्रै देखियो हजुरको स्वागत।
जसरी भए पनि मान्छे हँसाउनु त कति हाँसे सुन्नुभयो। It is logical power. ल
अब फुलन्दीको आमा यसो गर, यसो गर, ठिकै छ, बाहिर गएर यो अब यो साडी, यो तपाईँको साडी चोलो सोलो यो खोलेर ठिक पारिदिनु।
चोलो त खोल्ने, सोलो भन्ने त के हो? चोलो खोल्ने थियो त सोलो खोल्ने।
होइन, मैले गर्ने काम सबैले उसले गरेको, उसको काम पनि मैले गर्नु पऱ्यो नि त। अब म साडी चोलो लाएर आउँछु, हजुरले यसरी आरती टाइगर टिएमटी भन्नु थाल्नु।
साडी लाउँदा कस्तो देखिन्छ होला एकचोटि कल्पना गर्नु त।
यहाँलाई नि कौन गतिलो देखिया छ।
म जातिको राम्रो त कोही पनि छैन, नहोस् पनि। Excuse me.
Okay, एकताल ताली फुलन्देको आमालाई। र म आज रमाइलो गर्नुभन्दा नि फुलन्देको आमाले रमाइलो गरिसकेका छ र जति पनि फुलन्देको आमाले भनेका कुरा एकदम सही पनि छन्, किनभनेदेखि हामी महिला भन्छौँ, गर्छौँ, कसैले पिट्यो रुन्छौँ, यस्तो भयो भन्छौँ, दुःख मात्रै व्यक्त गरिरहन्छौँ, तर आफू सक्षम हुँदैनौँ। र म चाहिँ के भन्छु भनेदेखि जबसम्म महिलाहरू सक्षम हुँदैनन् तबसम्म यस्तो समस्या आइ नै रहन्छ। त्यसकारण सबै छोरीहरूले पढ्न जरुरी छ, सबै महिलाहरू सक्षम हुन जरुरी छ र सबै महिला केही न केही काममा लाग्न जरुरी छ। जस्तो यहाँ अगाडि नेपाल विद्युत प्राधिकरणबाट यहाँ म्याम आउनु भएको छ, ल हेर्नुहोस्, म महिलालाई हेर्नुहोस् त कति सफल हुनुहुन्छ। यसै गरी सबैजनाले आफूले सकेको पढेर अथवा आफूले सकेको सिप सिकेर कुनै पनि आयमूलक काम गर्नुभयो भनेदेखि पुरुषको तलब कहिले आउँछ, श्रीमानको तलब कहिले आउँछ भनेर कुरिरहनु पर्दैन। अब उहाँलाई त त्यो पर्दै पर्दैन, किनभने श्रीमानै नभएपछि तलबको कुरै भएन। आजको अतिथि विशेष छैन, अत्यन्तै विशेष हुनुहुन्छ, अत्यन्तै खास हुनुहुन्छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ आउँदै हुनुहुन्छ। म यो अतिथिलाई निम्त्याउनुभन्दा अगाडि एउटा गीत स्मरण गर्न चाहन्छु। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्ध्यारोमा चम्किन्छ।
लम्किन्छ ज्योति बली अन्धकारमा चम्किन्छ।
यो गीत चाहिँ यहाँनिर आएर आजको अतिथिसँग चाहिँ मेल खाँदैन, किनभने आज हामीले त्यस्तो अतिथिलाई निम्त्याउँदैछौँ जो अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएर अमेरिकामा गएर पढेर र धेरैवटा पुरस्कार प्राप्त गरेर पनि आफ्नै गाउँ आफ्नै देशमा केही गरौँ भनेर नयाँ नयाँ आविष्कार गर्दै उहाँले ताररहित टेलिफोन सेवा, त्यसै गरी इन्टरनेट सेवा, त्यसै गरी अहिले पछिल्लो समय ड्रोनबाट विभिन्न रिमोट दुर्गम गाउँ गाउँमा चाहिँ औषधि पुर्याउने कुरादेखि लिएर गएर धेरै आविष्कारहरू गरिसक्नु भएको छ र राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्दै हुनुहुन्छ। त्यसकै लागि हिँडिराख्नु भएको छ। धेरै जुत्ता फटाइसक्नुभयो, धेरै चप्पल फाटिसके, धेरै खाली खुट्टा हिँडिसक्नुभयो, उहाँ अभियानमा लागिरहनु भएको छ। र म उहाँलाई वीर भन्दिनँ, वीर पनि होइन, वीरको पनि महावीर, अभियन्ता, समाजसेवी, आविष्कारक र नेपाली वैज्ञानिक जसले अन्तर्राष्ट्रिय रूपमा धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। त्यसमध्ये एसियाकै सबैभन्दा ठुलो एसियाको नोबेल पुरस्कार म्याग्सेसे पुरस्कार पाउनुभएको छ र हामी सबै नेपालीको शिर उच्च बनाउनु भएको छ। हामी सबै नेपालीको गौरव, हामी सबै नेपालीको शान, वीर पनि महावीर आउँदै हुनुहुन्छ, उनै आदरणीय व्यक्तित्व महावीर पुञ्ज। हजुरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु महावीर सर।
धन्यवाद छ, धन्यवाद छ।
आहा, यो आज मुन्द्रे कमेडी क्लब एकदम आभारी छ हजुरको उपस्थितिको लागि। यहाँ केही आविष्कार गर्न पनि, केही कमी कमजोरी केही गर्न पर्ने, यो लाइन बिना बत्ती बाल्न मिल्नेहरू केही आविष्कार हुन्छ होला?
त्यो त सोच्नुपर्छ, किनभने एउटाको दिमागले पुग्दैन।
हजुर
सबैले यहाँ सबै दर्शकहरू हुनुहुन्छ, सारा 3 करोड नेपालीहरू हुनुहुन्छ, सबैले सानोतिनो जे जे सकिन्छ सोचेर नयाँ नयाँ कुराहरू आविष्कार गरेर नेपाललाई चाहिँ झलमल्ल बनाउनु पर्छ।
हजुर, एकदम झलमल भइ पनि राखेको छ अहिले। र जस्तो पहिलोचोटि हजुरलाई चाहिँ कहाँबाट यस्तो सोच आयो चाहिँ अब तार बिनाको टेलिफोन पनि हुन्छ अथवा वायरलेस बिनाको इन्टरनेट मेरो गाउँ गाउँमा लान्छु भन्ने सोच पहिले कहाँबाट आयो, कसरी आयो हजुरलाई?
त्यो त दुःख पाएर आयो। मान्छेलाई सोच भन्ने कुरा खास गरी के हुन्छ भने दुःख नपाएसम्म मान्छेले सोच्दैन, सुखमै बस्न चाहन्छ। जब दुःख पाउँछ उसको दिमागले काम गर्न थाल्छ। अनि म पनि गाउँमा अमेरिकाबाट फर्केर के के न गर्छु भनेर गाउँमा गएर बसेँ।
हजुर,
अब दुःख पाएँ। दुःख के पाएँ भन्दाखेरि म्याग्दीको त्यो मेरो नागी भन्ने गाउँबाट टेलिफोन गर्नु पर्यो भने जिल्लाको सदरमुकाम 5 घन्टा हिँडेर तल आउनु पर्यो। 5 घन्टा हिँडेर तल आयो, अनि त्यसपछि फेरि उकालो जाँदाखेरि त फेरि 8 घन्टा लाग्ने।
8 घन्टा लाग्यो,
अब त्यस्तो किसिमले दुःख पाएँ। अब त्यति बेला मैले चाहिँ इमेल चेक गर्नुको लागि सुरुमा काठमाडौँमा इमेल आउँदाखेरि 2-3 महिनामा एकपल्ट काठमाडौँमा इमेल चेक गर्न आउँथेँ। अब जब पोखरामा पुग्यो, म महिनामा एकपटक फेरि महिनाको आखिरीमा इमेल चेक गर्न पोखरा आउनु पर्ने, अनि दुःख पाएँ।
पोखरा आउनु पर्यो।
हो, त्यो दुःख पाएर दिमागमा आयो कि अब यसरी दुःख पाउनु हुँदैन, यो दिमाग लगाउनु पर्छ भनेर गाउँमा नै कसरी अब यो इन्टरनेट ल्याउने, कसरी चाहिँ यो सञ्चारको विकास गर्ने भन्ने किसिमको दिमाग आयो।
हजुर
दुःख नपाएको भए आउन्थेन,
हजुर, भनेपछि एकचोटि सबैले दुःख पाउनै पर्ने रहेछ। दुःख पाएपछि मान्छेले चेत्छ भन्ने कुरा त त्यहीँबाट लाग्यो।
पाउनु पर्छ। अब अहिलेको राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि यही हो।
हजुर,
यो नेपालीहरूले दुःख पाइएको छ, कसैले कसैले सुख पाउनु भयो होला त्यो बेग्लै कुरा हो, तर अधिकांश नेपालीहरूले दुःख पाएर हामी विदेश नगइकन हामी घरमा नुन तेल पनि आउँदैन, आफ्नो केटाकेटीलाई पढाउनको लागि कापी कलम किन्ने पैसा पनि हुँदैन।
हजुर,
त्यस कारणले दुःख पाइएको छ। अब यो दुःख पाएको हुनाले अब नेपालमै पनि त्यस्तो किसिमको सुख ल्याउने कसरी भन्ने कुरा चाहिँ सँग यो राष्ट्रिय आविष्कार केन्द्र जोडिएको छ।
जोडिएको छ।
तर राष्ट्रिय आविष्कार केन्द्र अहिले के भएको छ भने
हजुर, कहाँ पुगेको छ यो?
भाइको मुद्रे क्लब भने जस्तै यो राष्ट्रिय आविष्कार केन्द्र पनि एउटा हँसाउने क्लब जस्तो भएको छ।
हजुर,
किनभने किन हँसाइरहेको छ भने उनीहरूको विश्वास के छ भने यस्तो राष्ट्रिय आविष्कार केन्द्रले यो गोठमा के के न गर्छु भनेर उहाँ चाइनालाई जित्छु भनेर अथवा अमेरिकालाई जित्छु भनेर त्यस्तो कहाँ गर्न सक्छ, यसले जोकर देखाइरहेको छ भनिरहेको छ।
हजुर,
त्यस कारणले यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र पनि भाइको मुद्रे क्लब जस्तै एउटा यो कमेडी गर्ने क्लब नै भइरहेको छ।
हजुर। तर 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 त्यस्तो नहोस् हामी कामना गर्छौँ दा। अघि मैले भनेको थिएँ धेरै जुत्ताहरू फाटिसके, धेरै चप्पल फाटिसके, हजुर लगाइरहनु भएको छ, निरन्तर अगाडि बढिरहनु भएको छ। अब के हुँदाखेरि चाहिँ सरकारले अथवा जनताले, हामी शुभचिन्तकहरूले के गर्दाखेरि यो आविष्कार केन्द्रले पूर्णता पाउँछ? हजुर
अब 3 करोड नेपालीमा सबैले यो कुरा थाहा पाउनु पर्यो।
हजुर
आजको यो मुद्रे क्लबमा धेरैले चाहिँ युट्युबमा भए पनि हेर्नुहुन्छ होला, टिभीमा हेर्नुहुन्छ होला।
हजुर,
अब अहिलेसम्म नसुनेकोले सुन्नु पर्यो। अब राष्ट्रिय आविष्कार केन्द्र भनेको अब यो नेपालीहरूको दुःखलाई चाहिँ सुखमा परिणत गर्ने एउटा अभियान हो। यो चाहिँ प्रतिभा भएको मान्छेहरूले जोसुकैले पनि, त्यो पढे लेखेको होस् चाहे नपढेको होस्, जसको आइडिया आउँछ, जसले कुनै न कुनै चिज उत्पादन गरेर विकास गर्नु पर्यो, उत्पादन गर्नुभन्दा अगाडि विकास गरेर नयाँ चिजहरू बनाएर त्यसलाई व्यापार गर्छ, त्यस्तो मान्छेहरूले गरेर सबैको दिमाग लगाएर आफ्नो आफ्नो फिल्डमा फेरि कसैले कृषिको बारेमा जान्नेले कृषिको बारेमा गर्नु पर्यो।
हजुर हजुर वैज्ञानिक कृषि प्रणाली भन्छन्, त्यही अनुसार आउनु पर्यो होइन?
अब कसैलाई चाहिँ स्वास्थ्यको बारेमा, कसैलाई शिक्षाको बारेमा, कसैलाई व्यापार व्यवसायको बारेमा, कसैलाई यो पर्यटनको बारेमा, अब जसरी हुन्छ हामीले देशको आर्थिक विकास गर्नको लागि त्यो कुनै न कुनै चिजमा अनुसन्धान त गर्नु पर्यो।
हजुर
त्यसै त आर्थिक विकास हुँदैन।
हजुर,
अनुसन्धान मात्र गरेर हुँदैन, त्यो जुन अनुसन्धान गरेर निस्किएको वस्तुलाई चाहिँ के त बजारीकरण गर्नु पर्यो, उत्पादन गरेर बजारीकरण गर्नु पर्यो। हाम्रो सामान पनि विदेशमा चाहिँ मेड इन नेपाल भनेर जतासुकै जाओस् न।
जाओस्
अहिले त के भइरहेको छ भने सामान जति बाहिरबाट आउने, हाम्रो पैसा जति बाहिर जाने, अनि सबै जाने, अनि व्यापार घाटा हुने, ऋण लागेर देशलाई डुबाउने मात्र भएको छ अहिले।
बाहिर जाने। अहिले पैसा मात्रै होइन, मान्छे पनि सबै बाहिरै। हजुर, ऋणकै कुरा गर्दाखेरि हजुरले ऋण पनि पाउनु भएको छैन रे, ऋणै दिएका छैनन् रे भन्ने पनि सुन्छौँ हामी।
अब यो
होइन त्यो
ल,
छोरो लट्टे भेट्न आएको यो मुन्द्रिया कमेडी क्लबमा कहिले को बोलाउँछ कहिले को बोलाउँछ, ठुल्ठुला मान्छे त भेट भइरहेछ।
यो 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 कमेडी क्लब अहिले भनिहाल्नु।
ओ भाइ मुन्द्रे, आजको प्रमुख अतिथि को हुन्?
हजुर, महावीर पुन।
ए महावीर पुन।
अनि
ओहो, ल ल ल तपाईँलाई
झोरले है, झोरले झोरले। ए मेरी आमा, ह्यान्डसेक गरौँ, नमस्कार गरौँ।
हजुर हजुर, ह्यान्डसेक गरौँ, नमस्कार, ढोक पनि गरौँ के अरे।
हेलो हजुर, वैज्ञानिक है, आविष्कारक।
आविष्कारक त होइन, अलिकति मूर्ख मूर्ख, धेरै मूर्ख मान्छे।
म पनि आविष्कारक हो नि,
ओहो
के आविष्कार गर्नुभएको तपाईँले?
मैले नि एउटा आविष्कार गरेको छु।
के
हजुर, भन्नुहोस् त।
सेम म जस्तै मेरै कपाल जस्तै भएको छोरो आविष्कार गरेँ।
यो त ठुलो आविष्कार हो हेर्नुहोस्। किनभने अब उहिलेको हाम्रो पिता पुर्खाहरूले त्यस्तै आविष्कार नगरिदिएको भए हामी कहाँ जन्मिन्थ्यौँ जन्मिनु।
संसारमा कसैले गर्नु नसक्ने आविष्कार हो?
अनि अर्को मैले एउटा आविष्कार गरेँ नि हजुर, अरूले नगरेको कुरो गर्नु पऱ्यो नि होइन र?
हजुर, गर्ने भनेकै अर्कोले नगरेको कुरा गर्ने हो।
एउटा दाँत चलाउँदा तिनवटा दाँत हल्लाइदिन्छ,
त्यो त अचम्मको आविष्कार सुन्यो।
त्यसै छ हजुर। ल एउटा दाँतलाई मैले छोएँ,
हजुर, ओहो
आफैले आविष्कार गरेँ। हजुर त पहिल्यै जन्मिनु पर्ने, पौराणिक कालमा जन्मिनु पर्ने।
किन?
महादेव चाहिँ मृगस्थलीमा मृगको रूप भएर लुक्न जाँदा पार्वतीले गौरी घाटा गएर कति तपस्या गर्नु पर्यो। महावीर पुन भइदिए त त्यहाँ छन् त्यहाँ छन् बुढा भनिदिइहाल्नुहुन्थ्यो नि, होइन? कस्तो मजा हुन्थ्यो नि होइन हजुर?
हुन्थ्यो, राम्रो हुन्थ्यो होला,
अब मैले भन्दा अझ ठुल्ठुलो कुरो आविष्कार गर्नु त मेरो छोरो छ नि हजुर, एकदम नौलो नौलो कुरो आविष्कार गरेको छ है हजुर।
हुन्छ। हजुर हजुर,
त्यसलाई यसो हजुरले आशीर्वाद दिनु पर्यो। म त यो
होइन, आशीर्वाद दिने भन्ने कुरा चाहिँ मैले के भनेको छु भने हाम्रो नेपालीको मात्र होइन, यो राष्ट्रिय आविष्कार केन्द्रलाई अन्तर्राष्ट्रिय आविष्कार केन्द्र बनाउने हो र अन्तर्राष्ट्रिय जगतको आविष्कार गर्नेहरूलाई पनि यहाँ ल्याएर सबैलाई नेपालमा राख्ने हो। जसरी कि अहिले हाम्रो एकदमै प्रतिभा भएको मान्छेहरूलाई बेलायतले, जापानले, अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले लगेर थुपारिरहेको छ। अब उताको चाहिँ प्रतिभा भएको मान्छेहरूलाई पनि यता ल्याउनको लागि त हामीले अन्तर्राष्ट्रिय आविष्कार केन्द्र त खोल्नु पर्यो, गर्नु पर्यो।
आविष्कार केन्द्रको स्थापना गर्नु पर्यो।
त्यही अभियानमा चाहिँ हामीले लागिरहेका छौँ र भनिरहेका छौँ कि 10 वर्षभित्रमा यो राष्ट्रिय आविष्कार केन्द्रको नाम बदलेर अन्तर्राष्ट्रिय आविष्कार केन्द्र बनाउने हो यो।
हजुर हजुर, एकदम। अघि अघि कुरा गर्दा गर्दै हाम्रो बाले डिस्टर्ब गर्नुभयो ठ्याक्कै अहिले बा सिद्धि होइन?
एउटा अन्तर्राष्ट्रिय आविष्कार केन्द्र भइसकेपछि चाहिँ त्यसको सदस्य त मलाई नि बक्सियोस् है।
हजुर, हजुरलाई चिया खुवाउन चाहिँ स्वागत गरौँ।
हस् हस्, म अहिले एउटा कहाँ श्राद्ध छ, म त्यता हस्
हस् हस् हस्।
हस्, तपाईँ त्यही अनुसन्धानतिर लाग्नुहोस्।
नमस्कार।
पानी समाउने भन्ने कहिले पानी अडिँदैन, समात्न लाग्ने।
अनुसन्धान म पनि त।
यो बडो अचम्म छ, पानी समाउने भन्ने पानी कहिले समाउन मिल्दैन मिल्दैन। ठ्याक्कै अहिले आविष्कार केन्द्र चाहिँ कहाँ पुगेको छ अहिले? त्यसको कार्यहरू के के भएको छ?
आविष्कार केन्द्र अहिले किर्तिपुरसम्म पुगेको छ।
हजुर,
अब त्यसलाई चाहिँ नेपालको अब 7वटा प्रदेश भएको छ, 7वटा प्रदेशमै पुर्याउने भन्ने लक्ष्य छ।
ल
र आविष्कार केन्द्रले अहिले सिक्दैछौँ भर्खर।
हजुर,
यो कस्तो भएको छ भने प्राइमेरी स्कुल खोलेर बुढाबुढीलाई यसो खेला जस्तो भइरहेछ।
खेला जस्तो भइरहेछ। मेन कुरा त्यसको बजेट अभावको कुरा हामीले सुनिराखेका छौँ र अहिले मैले कुरा गर्दाखेरि ऋणको कुरा, सरकारले ऋणै सहुलियत रूपमा दिए पनि त्यो ऋण लिएर पनि आविष्कार केन्द्र खडा गर्छु भन्ने हजुर अभियानमा हुनुहुन्छ।
किन
ऋण पनि पाउनु भएन महावीर सरले भन्ने पनि हामी सुन्छौँ।
अब यो जुन ऋणको कुरा छ, ऋण चाहिँ एउटा दुईवटा काम गर्नलाई हामीले ऋण खोज्ने कारण हो, किनभने राष्ट्रिय आविष्कार केन्द्रमा अहिले 22 किसिमको कामहरू भइरहेको छ।
हजुर
त्यो 22 किसिमको कामहरू मध्येमा 5-6 किसिमको कामहरू अब त्यसलाई चाहिँ अब उत्पादन गर्नुपर्ने, कमर्सियलाइज गर्नुपर्ने स्थिति आउँछ।
हजुर हजुर,
कमर्सियलाइज गर्नलाई एउटा सानोतिनो कारखाना त बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
त्यो कारखाना बनाउनलाई ऋण खोज्या हो।
हजुरको यो राष्ट्रिय आविष्कार केन्द्रकै कामहरूमध्ये अहिले जुन पछिल्लो समय यो ड्रोनबाट औषधि गाउँ गाउँमा, रिमोट एरियामा, दुर्गम गाउँ गाउँमा पुर्याउने अभियान चलिरहेको छ भन्ने हामीले समाचारमा सुन्न पाउँछौँ, यही कार्य अन्तर्गतको हो अथवा के हो?
होइन, राष्ट्रिय आविष्कार केन्द्रमा अहिले धेरैले बुझ्ने गरेको ड्रोन बनाउँछ भन्ने छ, र हामीले भन्ने गरेको कुरा के छ भने आविष्कार अनुसन्धान भन्ने विभिन्न विषयमा हुन्छ।
हजुर।
जस्तो तपाईँहरूको सङ्गीतमा पनि आविष्कार हुन्छ है, हास्यमा पनि हुन्छ, व्यापारमा आविष्कार हुन्छ।
हाँस्यमा पनि हुन्छ? हजुर हजुर
जो जसलाई जुन जुन फिल्डमा आविष्कार गरेर अब कुनै चिज गरेर त्यसलाई चाहिँ व्यापार गर्न चाहन्छ, गर्न खोजिरहेको छ, त्यो फिल्डमा चाहिँ गर्न सकिन्छ र हामीले त्यसलाई चाहिँ मद्दत गर्छौँ।
हजुर
अब जस्तो भनौँ न अहिले कृषिमा अब हामीले नेपालमा चाहिँ तरकारीदेखि लिएर चामलदेखि लिएर विभिन्न खाद्य पदार्थहरू बाहिरबाट आयात गर्छौँ।
हजुर, आयात गरिरहेको छ।
कृषिमा पनि नयाँ चिजहरू, नयाँ खेती गर्ने चिजहरूको आविष्कार गरेर अब त्यो आयातलाई घटाउनु पर्ने हुन्छ।
हजुर।
अब अरू चिजहरू भनौँ न, हामीलाई हाम्रो देशमा अहिले सिसा कलम बन्दैन, डट पेन बन्दैन, हरेक चिज बन्दैन। डाटा हाम्रो अर्थ मन्त्रालयको डाटा अनुसार 94% चिजबिज, 100मा 94 चिजबिज हामी के अरे आयात गर्छौँ। भनेदेखि त्यो आयातलाई घटाउने किसिमको जुनसुकै पनि आविष्कार गर्न कसैलाई चाहिँ जाँगर चल्छ भने, दिमाग चल्छ भने, हात पनि चल्नु पर्यो, चल्छ भनेदेखि आएर त्यसलाई चाहिँ हामीले आविष्कार केन्द्रबाट सहयोग गर्ने र उनीहरूलाई चाहिँ उद्यमी व्यापारी बनाउने।
आहा, हजुर।
हाम्रो नेपाल गरिब भएको कारण धेरैलाई थाहा छैन होला, हामी व्यापारी भएन।
कसले भन्छ विदेशमा मात्रै ठुला ठुला वैज्ञानिकहरू जन्मे भनेर, तर अहिले त्यसको लागि चिन्ता नमान्नुहोस्। हाम्रै नेपाल, हाम्रै देशमा पनि ठुला ठुला बुद्धि भएका आविष्कारक वैज्ञानिकहरूको जन्म भएको छ। जोरदार ताली। र उहाँ जस्तो वरिष्ठ व्यक्तिको म नाम उच्चारण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ ठुला आविष्कारक वैज्ञानिक डाक्टर लटे, मेरो कुरा सुन। जोरदार ताली। हजुर।
के हो तेरो यो?
ए ओहो,
एउटा वैज्ञानिकले अर्को वैज्ञानिक भेट्यो आज।
ए मुन्द्रे, यस्ता ठुला ठुला साइन्टिस्ट, ठुला ठुला वैज्ञानिकलाई फुल दिन जाने छैनौ। खोइ दोसला ओढाउ न दिपा दिदी,
तिमीलाई त कुखुराको फुल दिए मात्रै हो।
यसलाई त भरे सिधा गडाउनु पर्छ। यसले यस्तो आविष्कार गरेको छ, दाल र भात मुसेर कसरी खाने भनेर आविष्कार गर्ने मान्छे यही हो पहिलो नेपालमा।
दोसला। हो, यस्तै हुन्छ का, ठुला ठुला आविष्कारकहरूलाई यसरी नै हेपिन्छ अनि कहाँबाट जन्मिन्छन् आविष्कारहरू? ए दिपा दिदी, त्यो चुङ्गी ओढाएर सम्मान गर न मलाई।
हजुर होइन, पहिला के के आविष्कार गरेको छ त्यो सुनाउनु पर्यो नि।
ल
पहिला। ए दाजु नमस्कार है,
ल ल हजुर, बस्नुहोस् बस्नुहोस्, यहाँ देखाउनुहोस्, तपाईँले केही ल्याएको जस्तो देखियो यहाँ।
के हो यो?
म पनि एकदम हजुरलाई सम्मान गर्न चाहन्छु।
हजुर
हजुर पनि मेरो अब सँगै मिलेर काम गर्नुपर्छ क्या हजुरले र मैले।
हजुर,
यस्ता दिन पनि आएछन् महावीर सरको, होइन त?
होइन भाइहरू जस्तै मलाई चाहिँ यहाँ धेरै आविष्कारकहरू चाहिएको छ होइन, के दिमाग भएको मान्छे चाहिँ चाहियो। अब के के ल्याउनु भएको छ देखाउनु।
होइन, म हजुरसँग भन्दैन, म छुट्टै एउटा खोल्न चाहन्छु क्या अहिले।
ए
जस्तो हजुर डाक्टर महावीर पुन हुनुभयो, म डाक्टर लटे मेरो कुरा सुन। किनभने मेरो कुरा सुन भन्ने मैले थर राखेको क्या यहाँ, किनभने सरकारले हाम्रो कुरा सुनेन क्या यहाँ, दुःख लाउँछ नि।
ल हुन्छ हुन्छ, होइन यस्तो एउटाले मात्र खोलेर हुँदैन। अघि मैले भने 7वटा प्रदेशमा 70वटा खोले पनि हुन्छ।
अनि एउटा कुरा एकदम दुःख लाग्यो क्या मलाई कुरा सुन्दा, हजुरले आफूले पाएको गोल्ड मेडल बेचेर आफ्नो आविष्कार केन्द्रमा लगानी गर्नुभयो नि। मैले पनि गोल्ड मेडल त बेच्न सकिनँ, तर आफ्नो बारीमा फरेको गोल्ड मेडल बेचेर आविष्कार केन्द्रमा लगानी गरेको छु क्या मैले।
यो चाहिँ राम्रै हो।
ल एकदम धेरै राम्रो भयो।
ल, मेरो पहिलो
ल के के छ त?
के के हो त?
आविष्कार यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले निस्केपछि ताली मजाले बजाउनु होला। पहिलो आविष्कारक यस प्रकार छ,
गोलभेडा बेचेर।
बिस्तारै ताली बजाउनु होला।
ल हेर्नुहोस्, यो मैले पहिलो आविष्कार गरेको क्या मैले, कस्तो लाग्यो?
होइन, अब साँच्चै भन्नुपर्दाखेरि यो एकदम राम्रो आविष्कार भयो। मैले आविष्कार केन्द्रमा आउने भाइ बहिनीहरूलाई र जहाँ जहाँ जान्छु त्यहाँ जाँदाखेरि पनि भन्ने गरेको के छ भने यो खेलौना नेपालमा वर्षमा अरबौँ रुपियाँको खेलौना आयात हुन्छ। कसैले, अब भाइले त गरिसक्नु भएको रहेछ, धन्यवाद छ, कसैले यस्तो किसिमको खेलौनै भए पनि आविष्कार गरेर बाहिरबाट ल्याउनुभन्दा यहीँको खेलौना नेपालमै बेच्यो भने आयात घट्छ, व्यापार घाटा घट्छ। त्यस कारणले भाइलाई चाहिँ एकदमै धेरै धन्यवाद छ। यस्तो
ओ लट्टी, ओ लट्टी, तैँले यो कसरी आविष्कार गरिस् ल भन्छ।
हजुर
तैँले कसको पसलबाट चोर्नी जुक्ति लाएर आविष्कार गरिस् भन्। त महावीर सरको अगाडि त यस्ता कुरा गर्ने, तैँले हेलिकप्टर बनाउने भइदिए भए त मुन्द्रे कमेडी क्लबमा यसरी बस्थिस्।
होइन, कसले भन्नु क्या यहाँ आविष्कार मैले गरेँ भनेर? को यहाँ कसले भन्नु यहाँ?
अनि को के भने त यो के देखाएको?
के यो आविष्कार मैले गरेको होइन, आविष्कार भइराखेको थिएँ, यो पङ्खा एकदम घुम्त मैले नघुम्ने बनाएको यसलाई। कसरी भन्ने प्रश्न आउँछ न त्यताबाट, कसरी नघुम्ने पङ्खा बनाएको?
कसरी कसरी
कसरी कसरी?
सिम्पल कुरो छ, बेटी झिकिदिएको।
हो, आइडिया चाहिँ धेरै राम्रो भयो।
यस्तो आइडिया लाउँछु क्या मैले।
यसको आइडियामा लाग्यो भने त सिधै।
अब दोस्रो आविष्कार म हजुरलाई देखाउँछु,
ल ल ठिक
लु त लु, यसको त धेरै चिज छ क्या।
गोल भेडा भन्थ्यो, भेडाको जस्तो बुद्धि ल्याए
ल हेर्नुहोस्, यो जुम्लिया केरा, यो पनि मैले आफैले आविष्कार गरेको। ल हेर्नुहोस्,
ल, एकदम राम्रो छ यो।
अनि तैँले कसरी आविष्कार गरिस् यो जुम्ल्या केरा?
यो फेरि उहाँको मनमा लाग्यो होला यो बुटाइ फल्छ, तपाईँहरूको मनमा नै भयो होला यो बुटाइ जुम्लिया फल्छ, तँ नि कसरी आविष्कार गरिस् भनेर भन्नुभयो होला।
होला होला।
फलेको होइन, मैले छुट्टा छुट्टैलाई जोड दिएको, टाँसेको र जुम्लिया बनाएको क्या मैले। तर यसको फाइदा के भनेर हजुरको मनमा नै प्रश्न आयो होला क्या त्यस्ता।
हजुर पक्कै आएछ।
यो खाइसकेपछि घरमा जुम्लिया छोरा भ्याट भ्याटी जन्मिने।
हो, बुढापाकाहरूले भन्छन् यस्तो जुम्ल्या चाहिँ खानुहुन्न, जुम्ल्या बच्चा जन्माउँछ भनेर अब केटाकेटीहरूलाई भन्ने गरेर सुनेको छु मैले।
हजुर हजुर।
अब यो खाएर हेर्नुहोस्, राम लक्ष्मण पहिले यही जुम्लिया केरा खाएर जन्मेका होइनन्। त्यस्तै गरी गङ्गा जमुना उहाँहरू जुम्लिया केरा खाएर होइन, फेरि उहाँहरू जुम्लिया सुन्तला खाएर जन्मेका। त्यही भएर अब जो जसलाई जुम्लिया बच्चा जन्माउनु छ, भट्टाभट लट्टेले आविष्कार गरेको जुम्लिया केरा खानु होला र सुत्केरी खर्च बचाउनु होला। यो पनि ठिक लाग्यो नि हजुरलाई?
होइन, एकदम ठिक लाग्यो। अर्को कुरा पनि पत्ता लगाइदिनु
होइन
अर्को कुरो नि छ।
होइन,
ठिक लाग्यो नि होइन?
ए ए
तपाईँले यस्तो जुम्ल्या के अरे बनाउन सक्नेले अब अर्को के पनि पत्ता लगाइदिनु पर्यो भने वैज्ञानिकज्यूले नयाँ नयाँ चिजहरू सोच्ने, आविष्कार गर्न सक्ने किसिमको के अरे छोराछोरी पाउने पनि बनाइदिनु पर्यो।
हजुर हजुर, हस्। ल अब अर्को आविष्कार, आविष्कार नम्बर 3। ल जोरदार ताली।
ल
यो हो दाँत कोटाउने सिन्का।
ल, अनि के आविष्कार भयो त?
यसले के फाइदा हुन्छ भने दाँतभित्र अड्केका खानेकुराहरूलाई बाहिर निकाल्ने काम गर्छ क्या यसले।
त्यो सबैलाई थाहा छ त।
तर हेर्नुहोस्, म अब यति लामो सिन्का बनाउँछु कि यति लामो सिन्का बनाउँछु कि यति लामो सिन्का बनाउँछु, त्यसपछि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर अड्किरहेका छन्, ती अड्केकालाई लामो सिन्काले कोट्याएर नेपालमा ल्याउँछु।
यो आविष्कार चाहिँ खतरा छ है के अरे।
ल खतरा। राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि त्यही हो, विदेशमा बसेको नेपाली दाजुभाइहरूलाई कसरी हुन्छ नेपालमै ल्याउने, सकेसम्म छिटै ल्याउने भन्ने चाहिँ उद्देश्य छ।
त्यसको लागि लामो सिन्काले कोट्याएर।
एकदम उद्देश्य मिल्यो। ल तपाईँको
ल एकदम एकदम है केटोले त।
अनि हेर्नुहोस्, नेपालमा भएका भ्रष्टाचारीहरूलाई पनि कोट्याएर ल्याउने यो सिन्काले काम गर्छ। अब अन्तिम आविष्कार म हजुरलाई देखाउँछु। ए केटा मुन्टो यहाँ
ल के हो यो?
आइज। अब अन्तिम आविष्कार यो हजुरको हातबाट आज उद्घाटन गर्नु छ क्या मैले। ल हजुर उठिसकेन हजुर।
ल के लिएर आयो?
ल ल्याऊ यहाँ राख।
ल
एकदम ठुलो, कसैले गर्न नसकेको आविष्कार मैले यहाँ गरेको छु। यो आजको आविष्कार डाक्टर महावीर पुनको हातबाट हुँदैछ। जोरदार ताली।
के हो यो?
ल आविष्कार यसलाई खोलिदिनु होला।
ल खोलिदिनु भयो।
आमामामा, यहाँ त के हो, पुरै ठुलै आविष्कार पो गर्न लागेको जस्तो छ। ल टेली।
ल यो पनि निकालिदिनुहोस् यसलाई। स्वाठै स्वाठै।
ए
ओ लट्टे, के आविष्कार हो यो?
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यस्तो आविष्कार मैले गरेको छु कि जुन प्रकृतिले पनि गर्न नसकेको आविष्कार आज लट्टे पुलले गरेको छ।
ल भाइलाई एकदमै धन्यवाद छ, राम्रो राम्रो कुराहरू यसरी चाहिँ आविष्कार गर्नु र भाइ जस्तै अरू वैज्ञानिकहरू पनि उत्पादन गर्नु।
हजुर हजुर हजुर, हस्,
ल
हस् ल वैज्ञानिक,
यहाँ धेरै आँखा लाउलान्, म लिएर जान्छु।
ओ के अरे यो आविष्कार लिएर जा, यो ल लिएर जा, योमा लैजा। के आविष्कार हो यो? जिउ एकातिर शरीर अर्कोतिर। खैर केही छैन, ताली एकचोटि लट्टेको लागि। दादा कस्तो लाग्यो हाम्रो लट्टे वैज्ञानिक?
राम्रो। अब यस्तो हुन्छ, सो वैज्ञानिकहरू भन्ने अब यस्तो अनुसन्धान गर्नु भन्ने मान्छेहरू अलि जोकरै हुन्छन् है, अनि कसैको लागि जोकर हुन्छन्, कसैको लागि चाहिँ अलिकति पागल जस्तो पनि हुन्छन्, कसै चाहिँ बौला जस्तो पनि हुन्छन्।
हजुर।
यस्तो हुनु भनेको साधारण कुरा हो, यसमा केही कसैले दुःख नमान्ने हुन्छ।
त्यो त वैज्ञानिक बन्ने लक्षण पनि हो यो।
हजुर,
तर हजुरले अघि अघि हाम्रो लट्टेजीले पनि अलिकति कुरा निकाल्नुभयो, हजुरले आफूले पाएका म्यागेसेस लगायतका धेरै मेडलहरू बिक्रीमा राख्नु भएको छ। ल किन्ने मान्छे छन् भने खुल्ला छ भन्नुभएको छ, मान्छे यहाँ पुरस्कार नपाएर कस्तो छ, मेडल नपाएर कस्तो छ, किन्ने जमाना छ, हजुर बिक्री गर्दै हुनुहुन्छ, किन यस्तो हजुर?
बेच्ने कारण चाहिँ के छ भने एउटा मेडल बेचेर एउटा कमसेकम भयो भने एउटासम्म अथवा दुई तिनवटा अथवा यो सबै मैले बिक्रीमा राखेको 6वटा मेडलहरू छन्, त्यो 6वटा मेडलहरू बेचेर कमसेकम 6-7वटा 8-9वटा नयाँ उद्यमीहरू आविष्कारकहरू चाहिँ के अरे निकाल्न सकियो भने त्यो पैसाले देशको लागि चाहिँ ठुलो फाइदा हुने भएको हुनाले मैले चाहिँ बेच्न खोजेको हो।
हजुर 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 हजुर।
त्यसमा कसैले चाहिँ मलाई करकाप गरेको चाहिँ होइन र यो बेच्न राखेको पनि 1 वर्ष भयो, बिक्री भएको छैन।
होइन, बिक्री भएको छै छैन?
त्यस कारणले आजको यो मुद्रे कमेडी क्लबमा जति पनि श्रोताहरू हुन्छ देश विदेशमा बसेका, कसैलाई किन्ने रहर छ भने मलाई तुरुन्तै सम्पर्क गर्यो भने म तपाईँहरूको हातमा तुरुन्तै पनि दिन्छु, तपाईँहरूले पनि तुरुन्तै पैसा दिनुहोला र त्यो पैसालाई चाहिँ मैले प्रयोग गरेर नयाँ दुई चारवटा, धेरै त सकिँदैन होला, दुई चारवटा भए पनि उद्यमीहरू निकालेर देशको आर्थिक विकासमा चाहिँ सहयोग पुर्याउने भयो भने एकदम राम्रो हुन्छ।
हजुर हजुर सहयोग पुर्याउँछ।
त्यसलाई चाहिँ भित्तामा झुन्डाएर राखेर केही फाइदा छैन। हेर्नुहोस्, त्यो मेडललाई पुरस्कारलाई भित्तामा झुन्डाएर सजाएर राखेर त्यसलाई पूजा गरेर केही फाइदा छैन, खिया लाग्दै जान्छ।
खिया लाग्दै जान्छ।
फेरि मैले मरेपछि त्यहीँ यहीँ पृथ्वीमै फालेर जाने हो, आखिरमा बस्नु छ बस्नु छ, बरु म जिउँदै छँदै कसैले लगेर त्यसलाई चाहिँ दिएको पैसाले सदुपयोग गर्न पायो भने एउटा नेपाल आमालाई पनि एउटा ठुलो सहयोग हुन्छ कि भन्ने एउटा कुरा।
आहा एकदम।
ल चेक लिएर आउनुभयो फुलन्देको आमा।
के खोज्न आएको फेरि?
म खोज अनुसन्धान गर्दैछु।
के खोज अनुसन्धान हुँदैछ?
केही कुरा आविष्कार गर्नु पहिले खोज अनुसन्धान गर्न जरुरी छ।
यस्ता यस्ता वैज्ञानिक आयो भने त महावीर सरले यो देश छोडेर जानुहुन्छ।
त्यही हो नि होइन। यता हेर्नु न, यता तपाईँको अनुसन्धान भन्दा चिन्नु हो
महावीर वैज्ञानिक होइन?
हो नि,
लु अब गुड गरौँ कि नमस्कार गरौँ कि के गरौँ, अब त्यसले गुड
गुड गरौँ, गुड गरौँ,
गोटै गरौँ।
गरौँ।
गुडै गरौँ, लाज मान्नु पर्दैन। म बुढो मान्छेसँग किन लाज मानेको?
वैज्ञानिक मान्छेहरू पनि राम्रै मान्छे त छुन मन लाग्दो रहेछ। मैले चाहिँ सोचेँ वैज्ञानिकहरूको मन चाहिँ अब आविष्कारतिर मात्रै ध्यान हुन्छ होला भनेर, सुन्दरीतिर पनि ध्यान जान्छ।
होइन, त्यो त आँखाले देखेपछि जानै भयो।
जाने भयो नि होइन।
म चाहिँ अब आविष्कार अब पछाडि हुन्छ होइन, खोज अनुसन्धान गर्दै हिँड्छु। के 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 अहिलेसम्म अनुसन्धान गरेँ भनेर सोध्नु नि।
के के गर्यो?
मैले हावाको अनुसन्धान गरेँ।
कसरी कसरी हावाको?
त्यो किन देखिँदैन भनौँ? किनकि त्यो हावा हो, त्यही भएर देखिँदैन। अनि पानी चिसो किन हुन्छ थाहा छ? त्यसको नामै पानी, अनि चिसो नभएर के हुन्छ त? अनि तपाईँबाट चाहिँ एउटा रिक्वेस्ट गर्न मन छ। तपाईँ अब म त के हो भने भर्खर सिक्दै गरेको, तपाईँको सङ्गत गरेपछि मैले के के आविष्कार गर्छु मैले पनि जानेछु होइन, सङ्गत चाहिँ गर्न दिनुहोस्।
हजुर,
अनि तपाईँले आविष्कार सबै खालको गर्दै हुनुहुन्छ, अनि एउटा त्यो रोबोट आविष्कार गर्नु मिल्छ मिल्दैन तपाईँबाट?
मिल्छ मिल्छ, रोबोट पनि मिल्छ, जे आविष्कार गरे पनि मिल्छ।
लु त रोबोट एउटा आविष्कार गरिदिनु, म त्योसँग बिहे गर्नु पर्यो।
ल
साथी, रोबोटसँग बिहे गर्नु मिल्छ मिल्दैन?
त्यो त रोबोटलाई सोध्नुपर्छ।
त्यो रोबोट बनाएर अनि त्यसलाई बोल्ने चल्ने बनाएर उसैलाई सोधेर उसले बिहा गर्छु भन्यो भने बिहा गर्ने, उसलाई मन परेन भने बिहा गर्दैन।
जान त्यही त।
ए भगवान्, रोबोटले मलाई मन पराउँछ पराउँदैन,
अब त्यस्तै गरी रोबोटसँग मिले यस्तो त्यस्तो राम्रो खालको रोबोट बन्यो भने
तर किन मन नपराउनु? रोबोट बनाउने मान्छेले त मन पराइसक्दैन। रोबोट त उहाँको सन्तान हो अलरेडी, मन पराइहाल्नु।
होइन, त्यसरी बनाउने नि हो भने एउटा मात्रै रोबोट किन, यता पनि त एउटा बनाइदिँदा हो नि, होइन?
त्यसलाई रोबोट बनाउँदाखेरि त्यसको दिमागमा चाहिँ मन पराउने भनेर भरिदिउँ ल।
हजुर त्यही त।
त्यो त अलिकति घुस खुवाउनु पर्छ कि।
त्यसो भए होइन, दिपालाई मन नपराउने पनि भरिदिनु, अनि त्यस पछाडि मात्रै मेरो हुन्छ।
हुन्छ हुन्छ,
किनभने नि अब मान्छे मान्छे डबल बिहे गर्यो भने त कानुन लाग्छ, अब रोबोटसँग बिहे गर्दा त कानुन नलाग्ला नि त। त्यही भएर आफ्नो फाइदा पनि हेरेको। आरामै हुनुहुन्छ।
आराम छ।
वैज्ञानिक मान्छे हेर्छौँ पनि कति हेर्छौँ हुनुहुँदो रहेछ।
अहिले भर्खरै यहाँ बाहिर आएर यहाँ पाउडर लगाइदिएर अनि हेर्नु देखियो होला।
त्यसो म त कस्तो लाज पनि लागिरहेछ,
किन लजाएका छन्?
सास बढेर म त बस्नै सकिनँ।
अब त्यो सास कसरी बढ्यो भन्ने पनि आविष्कार गर्ने नि नि।
अब म यहाँ धेर बसेँ भने उहाँले आविष्कार गर्ला जस्तो छैन है। ध्यान जति यतै छ, म निस्किनु पर्ला अब।
हजुर
सर के गरौँ, म निस्कौँ?
हुन्छ,
हुन्छ, हस्,
ल भेट्दै गरौँ।
धन्यवाद छ आउनुभयो।
हजुर, मेरो त सधैँ आइरहेको छु नि, तपाईँ पो आज एक दिन आउनु, फेरि फेरि आउँदै गर्नु है त।
ल आउँदै गरौँ ल।
ल
गएँ है म, हावा कुरा गऱ्यो हिँड्यो।
ल। परिवारले हजुरलाई यस्तो चाहिँ पढ्नुभयो, यति धेरै आविष्कार गर्नुभयो, यत्रो वैज्ञानिक बन्नुभयो, हजुरलाई विदेशमा पनि धेरै अफरहरू थिए, उतै बस्या भए कति रमाइलो हुन्थ्यो, अब सबैजनाले सुख पाउँथे, किन यता आएको, किन यसरी चाहिँ आविष्कार केन्द्रमा हिँडिराख्यो भनेर गाली गर्दैन?
गाली गरेको भएदेखि त म अहिलेसम्म बौलाइसक्थेँ होला, तर गाली चाहिँ भएको छैन।
हजुर, सपोर्ट नै छ।
परिवार सपोर्ट एकदमै फुल सपोर्ट छ हाम्रो परिवारबाट। किनभने यो जुन काम मैले गरिरहेको छु यो चाहिँ मेरो आफ्नो लागि नभएर यो देशको लागि काम गरेको भन्ने सबैले बुझ्नु भएको छ, बुझेकै छन्, परिवारले पनि बुझेका छन्।
हजुर, हजुर
अब मेरो श्रीमती र दुईवटा छोरी छन्, उनीहरूले पनि राम्रोसँग बुझेका छन्।
हजुर, आहा
अनि मेरो भाइ बहिनीहरू पनि छन्, सबैले बुझिरहेको छन्। त्यही भएर मलाई चाहिँ परिवारबाट पटक्कै कुनै किसिमको चाहिँ त्यो चाहिँ ऊ चाहिँ विरोध चाहिँ छैन।
आहा, हजुर। यस्तो महान कार्यको लागि साथ दिने आदरणीय भाउजू छोरीहरू सपरिवारको लागि एकताल हामी जोरदार ताली बजाउँ ताकि दाईको अभियान अझै अगाडि बढेर जाओस्। परिवारले साथ दिए, जनताहरूले पनि साथ दिएका छन्, सबैले हजुरको विषयमा चाहिँ एकदमै चासो लिने गर्छन् होइन। तर सरकारले, सम्बन्धित निकायले चाहिँ चासो लिएको छैन। हजुरले यत्रो आविष्कार केन्द्र खोल्छु भनेर यत्रो इन्टरनेटदेखि ताररहित फोन, अहिले यो ड्रोनको कुराहरू भए सबै गरिरहनु भएको छ, तर हिँडिरहनु भएको छ। ए महावीर पुन ल आउनु पऱ्यो, वार्ता गरौँ, के हो, कति चाहिने, के गर्न सकिन्छ, लु कति बजेट हो भनेर अहिलेसम्म भनेको छैन।
यस्तो हो। अब यसलाई चाहिँ अलिकति सिरियसली भन्ने हो भने अब सरकारसँग पनि वार्ता चाहिँ भएको हो र त्यति बेलाको अब प्रशासकहरू भनौँ, सचिवहरू भनौँ, मुख्य सचिवहरू भनौँ, अब सबैलाई भेटेर र सभासदजीहरूलाई सबैलाई भेटेर गरेकै हो।
हजुर हजुर
तर उहाँहरूले एउटा राम्रो सपोर्ट गर्नुभएको छ।
हजुर, सपोर्ट छ
एकदम राम्रो के सपोर्ट गर्नुभएको छ भनेदेखि अहिले हामीले खोलेको राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियान छ त्यसलाई बिथोल्नु भएको छैन।
छैन?
एकदम नबिथोलेर राम्रो सहयोग गर्नुभएको छ र हामीलाई हाम्रो अनुसार चल्नको लागि एकदम ढोका खुल्ला गरिदिनु भएको छ।
गोला गरिदिनु
अनि हामी चाहिँ आफू खुसी जे मन लाग्यो त्यही गर्न पाउने भएको छ। यो चाहिँ सरकारको चाहिँ ठुलो सहयोग हो।
एकदम धेरै धेरै धन्यवाद। र यहाँ एउटा चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र जुन हजुरको अगाडि बढिरहेको छ, अब त्यसलाई अहिले हजुरले भने जस्तो यति बजेट यति, यसले हामीले यति दिएर यो चाहिँ पुरा भइहाल्ने बनिहाल्ने भन्ने त होइन हजुरको। तर एउटा अभियान स्वरूप आरती टाइगर टिएमटी मुन्द्रे कमेडी क्लबमा आदरणीय महावीर पुनज्यू आइसकेपछि एउटा अभियान किन नचलाउने? संसारभर विश्वभर रहेका हाम्रा अति आदरणीय नेपालीहरू जो हर कुरामा सहयोग गर्न चाहन्छन्, अब यदि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भनेदेखि कृपया यो आविष्कार केन्द्रलाई सहयोग गरौँ भन्ने अभियानको सुरुवात गर्नका लागि मुन्द्रे कमेडी क्लबको तर्फबाट, कि इन्टरटेनमेन्टको तर्फबाट हामीले एउटा थोरै टोकन मनी, अलिकति एउटा इट्टा थप्ने काम मात्रै गरेका छौँ। 1,01,111 रुपैयाँ यो आविष्कार केन्द्रलाई आज हामी प्रदान गर्दैछौँ। र यो चेक हस्तान्तरण गर्नका निमित्त म आदरणीय अध्यक्ष हाम्रो दिपाश्री निरौलाजीलाई पनि यहाँ निम्त्याउन चाहन्छु। त्यसै गरी हास्य कलाकार मेरो अभिन्न मित्र, मेरो प्रिय भाइ, हाम्रो सल्लाहकार केदार घिमिरे माग्ने बुढाज्यू पनि यहाँ हुनुहुन्छ। उहाँ पनि एकदमै महावीर पुन सरको एकदमै फ्यान हुनुहुन्छ, उहाँलाई पनि निम्ता गर्न चाहन्छु। त्यसरी अनन्त तिमल सिन्हाजी हुनुहुन्छ हाम्रो प्रोडक्सन डिजाइनर, उहाँलाई पनि बोलाउन चाहन्छु। र हजुरहरूको हातबाट यो राष्ट्रिय आविष्कार केन्द्रका लागि यो एउटा सानो मात्र एउटा इट्टा पनि होइन, यो सानो एउटा इट्टाको टुक्रा हो दाइ, यो हजुरले सहस्र स्वीकार गरिदिनु भयो, हामी एकदम आभारी छौँ। र जाँदा जाँदै हजुरले यो चेक लिँदा लिँदै संसारभर भएका नेपालीहरू, प्रत्यक्ष हलमा उपस्थित हुनुभएका पनि हाम्रा सबै दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ। अब यदि ठ्याक्कै हजुरलाई सहयोग गर्नु पर्दा चाहिँ कसरी गर्ने, कुन ठेगानामा कहाँ?
अब त्यसको लागि चाहिँ हामीले हिमालयन ब्याङ्कको एउटा खाता छ, अर्को कुरो एभरेस्ट ब्याङ्कको पनि खाता छ, अनि ई सेवा बाट पनि गर्न सक्नुहुन्छ र विदेशमा गर्नेहरूले, अनलाइन गर्नेहरूले गोफन्डमी खाताबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर
त्यसको लागि खास गरी हाम्रो वेबसाइट छ nicnepal.org भन्ने, कुन खातामा कसरी जम्मा गर्ने भन्ने कुरा तपाईँहरूलाई आफ्नो के अरे सुविधा अनुसार त्यो गर्न सक्नुहुन्छ।
हजुर, ओके ताली। र आजको कार्यक्रम हेरेर यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीले सहयोग कसरी गर्ने भन्ने कुरा बताइसकेका छौँ। सबैलाई म आह्वान गर्न चाहन्छु। यति भन्दै आजको लागि आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबबाट बिदा लिन चाहन्छौँ। यस्ता यस्तै आदरणीय अतिथिहरूको साथमा, रमाइला कुराकानीका साथमा, रमाइला प्रस्तुतिको साथमा हामी निरन्तर आइरहनेछौँ। केवल यहाँहरूले साथ दिनुहोला, हेर्दै जानुहोला। धन्यवाद, नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
Anant भोगको पिसा आटा।
Yeti Mat.
Quicks cheese balls.